ओके, हामीले सुरुमै खम्पाबाट सुरु गरिहाल्यौँ होइन, इन्ट्रेस्टिङ लागेकोले लैलैमै पुग्यो हामीहरू। खासमा चाहिँ नेपालको हिस्ट्रीको पनि कुरा गर्ने कुरा थियो। नेपाल र चाइनाको हिस्ट्री, रिलेसनसिपको हिस्ट्री कहाँबाट सुरु हुन्छ? धेरै पहिलाको सिभिलाइजेसन हो चाइना पनि, नेपालको पनि धेरै अगाडिदेखि सुन्छौँ हामीहरू। फर्मली या इन्फर्मल रिलेसन या इन्टरेक्सन कहिलेदेखि थियो त?
नेपालको सम्बन्ध चाहिँ the गोल्डेस्ट एन्ड ओल्डेस्ट, मैले भनेको गोल्डेस्ट त भन्न नमिल्ला होइन, the oldest र गोल्डेस्ट पनि अहिलेसम्मको सबैभन्दा पुरानो सम्बन्ध हाम्रो चिनसँगको हो। सबैसम्मको मैले तपाईँलाई ओल्डेस्ट र गोल्डेस्ट भनेको चाहिँ सुमधुर सम्बन्ध, एकदम ब्यालेन्स्ड। अनि हामी सानो देश भए पनि ससम्मान दुवैतर्फ र एउटा स्तरीय सम्बन्ध। मैले किन म इतिहासको विद्यार्थी, हाम्रो त्यो टाइफाइडको ज्वरो जस्तो छ कि हाम्रो दक्षिणतिरको अथवा अरूसँगको कति सम्बन्धहरू होइन, बेलायतको हाम्रो पुरानो भएर पनि त्यो टाइफाइड जस्तो छ। हेर्नुहोस्, लडाइँ भयो, त्यो भयो, इन्डियासँग सो मेनी प्रब्लम, अमेरिकनले हामीले कति प्रब्लमहरू दिइरहेको छ नेपालको लागि होइन। अब तर चाहिँ चिनको सम्बन्ध त एकदमै तपाईँको यस्तो स्मुथ छ कि यो अविरल। र अब सबैभन्दा पहिला मैले तपाईँलाई अब म छोटोमा, किन टाइम हामीसँग भएन भन्दा, यो काठमाडौँ उपत्यकामा पानीले भरियो भनौँ न, भ्यालीमा भरिँदाखेरि चिनबाट मञ्जुश्री नामक एउटा भनौँ न एउटा अब के आए, एउटा विद्वान आए, अब भिक्षु आए, को आए भन्दाखेरि यिनी आएर यो चोभारको कटवालद्वार कामरमा चाहिँ तपाईँको खनेर फुटाएर यो पानीलाई ड्रेन गरेर यहाँ बस्ती बसाल्नलाई योग्य बनाउने मञ्जुश्री हुन्, चाइनाबाट आएको व्यक्ति। यहाँबाट हाम्रो हिस्ट्री it started. र यो मञ्जुश्रीकै नामबाट तपाईँको यो बस्नलाई मन्जुपतन यो चाबेलतिर पर्छ जस्तो लाग्छ मलाई, यो यहाँ सुरु भएको होइन। अब यो सबै यहाँबाट सुरु हुन्छ भन्दाखेरि त हाम्रो काठमाडौँको तपाईँको मानव बस्तीको विकास गर्ने नै उहाँ हुन्। उनी आएर पहिला सुरुमा अब एउटा तान्त्रिक शक्तिले उनी यो स्वयम्भूको माथि बसेका हुन्छन् डाँडोमा होइन। र त्यसपछि गएर उनको चाहिँ इनिसिएसनमा मैले यो डाँडो काटेर पानी बगेर यो मानव बस्ती बसाएको, यहाँबाट चाइनाको हाम्रो इतिहास सुरु हुन्छ। अब हाम्रो यो महाकाल मन्दिर पनि उतैबाट सुरु हुन्छ। हेर्नुहोस्, यहाँ काठमाडौँको छ नि, it is very old. र यो सुरु हुन्छ भन्दाखेरि अब त्यसपछि कस्तो छ भने चाइनिजहरूको चाहिँ एउटा चाहिँ उतिखेरदेखिकै बादशाहहरूको, उतिखेरको राजाको चाहिँ वरिपरि चाहिँ आफ्नो दूत पठाएको पठाइ गर्ने, वर्ष वर्षमा, दुई दुई वर्षमा। एउटा गजब छ क्या। हाम्रो बनेपा राज्य रहेछ, बनेपालाई नि पठाएको छ, कान्तिपुरलाई पठाएको छ, पलाञ्चोकमा राज्य थियो हाम्रो एउटा, त्यहाँ पनि हाम्रो एउटा कुनै सामन्तहरू थियो, त्यहाँ पनि पठाउने। उनीहरूको चाहिँ यो डिप्लोमेटिक रिलेसन चाहिँ कस्तो भन्दा अपडेटेड राखिराख्ने क्या, उसँग उसँग उसँग। अनि त्यो भएपछि तपाईँको अर्को भाषामा भन्दाखेरि अब उनीहरूको एउटा कन्ट्रोल पनि भयो। अर्को भाषामा भन्दाखेरि उसले चाहिँ सबैतिर चाहिँ एउटा क्या डोमिनेसन पनि राख्ने हो, त्यो परम्परा अहिले पहिलादेखि नै यो देखिन्छ भन्दाखेरि अब नेपालमा पहिलाका विद्वानहरू घुम्ने जस्तो 306 इस्वी सम्वत एडीमा यो धार्मिक दूत भएर नेपालमा आउने यो तपाईँको चाहिँ यो हामीले यो सेनसाई भन्ने आउनु भएको सबभन्दा पहिलो दूत देखिन्छ 306 नेपालमा आएर हाम्रो डिप्लोमेटिक रिलेसन चाहिँ त्यहाँबाट भनौँ न लिखित नभए पनि यो देखिन्छ। त्यसपछि 400सम्म 6मा फाइन भन्ने आएका छन् होइन। र सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि यो 406मा यो ह्वेनसाङ यिनले आइदिएर नेपालको जोग्राफिकल मेजरमेन्ट उनले के गरेको छ भन्दाखेरि 4000 स्क्वायर ली है नेपाल चाहिँ यत्रो ठुलो छ, जोग्राफीको कुरा गरेको। यसलाई चाहिँ पछिको डिफाइन चाहिँ के गरिरहेको छ भन्दाखेरि अहिलेको आसाम इन्डियाको कामाख्या कामरुद्र भन्छ, कामरुद्र कामाख्या के भन्छ मन्दिर छ नि त्यहाँ, त्यो इलाकादेखि अहिलेको चाहिँ हरिद्वार यो गढवालसम्मको चाहिँ नेपाल थियो भन्ने कुरा 406 इस्वी सम्वतमा हाम्रो उ गरिएको छ।
हो।
यो गरिदिने पनि पहिलो व्यक्ति नै तपाईँको ह्वेनसाङ हुने नि। हेर्नुहोस् है, अब त्यसपछि गएर अब आएर हाम्रो राजासँगको सम्बन्ध चाहिँ डाइरेक्ट रिलेसन चाहिँ यो 647 इस्वी सम्बततिर हाम्रो भृकुटीको विवाह टिबेटको पावरफुल राजा सोङसोङ गम्बोसँग भएको भन्ने कुरा छ। सोङसोङ गम्बो यस्तो शक्तिशाली हो कि कसैले त नेपालको धेरै पार्ट पनि उसकै थियो त्यतिखेर। चाइनाको अलमोस्ट अहिलेको आधी चाइना उसकै थियो। यस्तो लडाकु यो खम्पाहरू भने त्यतिखेरको हो नि त यिनीहरू। त्यो पुड्के पुड्के घोडामा उनीहरू त त्यो मङ्गोलियन र टिबेटियनहरू त्यस्तो हो नि त, लडाकु जात हो नि त। पछि यिनीहरू कायर भए त अब पछि भन्नु होला, यो जब उनीहरूले they adapted त्यो बुद्धिस्ट धर्म, बुद्धिस्ट धर्म त अहिंसा भन्न थालेको, अहिंसाले त तपाईँको देश बच्दैन, ध्यानले त देश बचेन होइन। कस्तो छ हेर्नुहोस् है दुःखद। अब यस्तो यिनीहरू पछि यिनीहरूले बुद्ध धर्म एडप्ट गरेपछि त्यसपछि अब हिंसा अहिंसाको कुरा आए, त्यो आए, त्यो आए, आखिर टिबेट नेपालले पनि खाइदियो, चाइनिजले पनि खाइदियो, ब्रिटिसले पनि खाइदियो। यति बिचरा असाध्यै अभागी यिनीहरू। सुन हुन चाँदी तपाईँको नुन घोडाको चियाको केन्द्र भण्डार भएर पनि पानीको भण्डार, संसारमा सबभन्दा धेरै पानीको भण्डार त्यही पिउने पानीको सबभन्दा तपाईँको अभागीहरू यिनीहरू रहे। किन भन्दा पछि कमजोर भयो, लडाकु नै भएन। आखिर तपाईँसँग बन्दुक चाहिँदो रहेछ, सेना चाहिँदो रहेछ भन्दा अब मैले यहाँनिर किन फेरि फर्केँ भन्दाखेरि यो भृकुटी विवाह गर्छन्। अंशुब्रह्माको छोरी भृकुटीलाई विवाह गरेर चिनसँगको सम्बन्ध भनौँ न टिबेटसँग सम्बन्ध कुरा गरेको छ। तर अब यो भृकुटीको विवाहको बारेमा विवाद छ, किनभने अंशुब्रह्माको छोरी त हुँदै होइनन् उनी। अहिले पछि आएर हो हाम्रो इतिहासकारले लेखिदिनु भयो, अब मैले त मलाई होइन भने इतिहास कुरा भने संशोधन हुँदै जान्छ। यिनी चाहिँ मलाई लाग्छ उदयदेव राजाको छोरी हुन सक्छन् धेरै। र उदयदेवलाई यहाँबाट भाग्छन् पछि भक्तपुरबाट उनको दाजुभाइले भगाएपछि टिबेट पुग्छन्, सोङसुङ गम्बो कहाँ गएर बस्छन्। मलाई लाग्छ भृकुटीको विवाह नेपालमा भएको ती भयो, मलाई अब म भन्न सक्दिनँ। भृकुटीको विवाह
अलिकति के भयो एकैछिन पछि ए होइन ठिक छ ल ल।
भृकुटीको विवाह सोङसुङ गम्बोसँग भएको हुन्छ। राजा उदयदेव, लिच्छवी राजा उदयदेव उतै मरिसकेपछि उनका छोरा नरेन्द्र देवले आफ्नो भिनाजुलाई म नेपाल जान्छु, मेरो राज्य फिर्ता गरिदिनु पर्यो भनेपछि करिब 6000 जति फौज पठाएर यो नरेन्द्र देवलाई फेरि भक्तपुरमा थियो राजा बनाउँछन्, रिथ्रोनिङ हुन्छन्। हाम्रो रिलेसन क्या। र मैले कतै ठाउँमा मैले पढेको छु, कता मैले बेलायततिर पढेँ, र यो तपाईँको चाहिँ राजा नरेन्द्र देवलाई फेरि राज्यमा फर्कनुको लागि राजगद्दी फर्केका करिब 6000 भन्दा बढी फौज आउँछन्। नेपाल आउँदाखेरि ती भोटे फौजहरू कति थोरै गए, धेरै त्यही बसे। तिनीहरूले बस्दाखेरि यो काठमाडौँ उपत्यकाको फ्ल्याटमा बस्न नमानेर हिल एरियातिर हावापानी बसेपछि यिनीहरूलाई भोटे तामाङहरूको सुरुवात मेन गरेर भोटे भन्यो नि, भोटे त एउटा फाइटिङ क्लानको नाम हो। अहिले हामी भोटे भन्दाखेरि हामीले सोच्छौँ त्यो गर्छौँ, एउटा रिजन भोट क्या भोट। हाम्रो इतिहासमा कहिले पनि टिबेट भन्दैन हामीले। अहिले ब्रिटिसले टिबेट लेख्दैन, हामी टिबेट उही खुकुरीलाई कुकुरी भएको छ नि, हामी गोर्खालाई गुर्खा लेख्छ नि, त्यसले GURK Gorkha, उसले टिबेट लेखिदियो ब्रिटिसले, हामीले टिबेट भने हामी त सधैँभरि हामी भोट हो भन्दा त्यो भोटबाट आएका लडाकुहरू धेरै फर्केनन्, थोरै फर्के। यो उसमा बसेका तपाईँको अब यो डाँडा डाँडामा बसे बस्दै बसेपछि हाम्रो तामाङहरू जो पछि भन्यो त्यो त अब भीमशमशेरको पालामा तामाङ भएको, त्योभन्दा अगाडि भोटे लेख्थे, मुर्मी लेख्थे होइन भन्दाखेरि तिनको सुरुवात त्यो हो भन्ने कुरा मलाई लाग्छ ब्रिटिस लाइब्रेरीतिर पढेँ, कतै मैले पढेँ। र मलाई एकजना पुराना नेवार हुनुहुन्छ, उहाँले पनि यो कुरा सुनाउनु भयो, जो चाहिँ यो तुलाधरहरू उहाँको पुस्ता पुस्ता चाहिँ तपाईँको टिबेटमा व्यापार गर्नेहरू हुनुहुन्थ्यो। र यसरी यो सुरु भएको। अब हाम्रो चाहिँ हेर्नुहोस् है, अब त्यसपछि गएर अर्को कुरा यही नरेन्द्र देवकै पालामा चाइनिज इन्भोयहरू तपाईँको यो हर्षवर्धन हाम्रो दक्षिणमा उनको राज्यमा गएको बेलामा फर्किने बेलामा उनको दूतहरूलाई, चाइनिजहरूलाई, चाइनिज दूतहरूलाई उपहारहरू दिया हुन्छ र उनको हर्षवर्धनको चाहिँ सेनापति अरुणोत्सव भन्ने हुन्छ, अलिक बदमास, अलिक पावरफुल हुन्छ। त्यसले त्यो चाइनिजहरूको त्यो दिएको उपहार खोस्ने, तिनीहरूलाई कुट्ने मार्ने आदि गरे हुन्छ, चाइनिज इन्भोयहरू भनौँ न तपाईँको दूतहरूलाई। त्यसपछि त्यो बाँकी रहेको भाग्या बच्या चाइनिज भागेर नेपाल आउँछ। नेपाल आएपछि चाइनाबाट के हामीलाई पहिलो डाइरेक्ट चाइनाबाट आएको रिक्वेस्ट के हुन्छ भने फौज देऊ, हामीलाई अन्याय गर्यो अरुणोत्सवको फौजले भनेपछि 1200 जति फौज टिबेटले दिन्छ, किन चिन त टाढा छ। 7000 क्याभलरी घोडाचरी फौज हामीले नेपालले दिएको छ नरेन्द्रदेवको पालामा। नेपाली 7000, करिब 1200 टिबेटियनहरू तपाईँको चाहिँ फौज गएर हामीले तपाईँको चाहिँ यो हामीले इन्डिया गएर चिनको अनुरोध अनुसारको त्यो आततायीहरू जसले मार्यो गर्नेहरूलाई समातेर लिएर आएर, तिनीहरूलाई मारेर समातेर लिएर आएर टिबेट पठाइदिन्छौँ। अब उनीहरू त्यसपछि कारवाही गर्छ, मृत्युदण्ड के। तपाईँलाई मैले के भने भन्दाखेरि रिथ्रोनिङ गराइदिएको छ राजा नरेन्द्र देवलाई फौज पठाएर उसले सोङसोङ कम्पोले। फेरि तपाईँको त्यो त टिबेटले गरिदियो, तर चाइनाले चाहिँ के गर्यो भन्दा सैनिक सहयोग मागेको नेपालको इतिहासमा सोफार I collected पहिलोचोटि नेपालले देश बाहिर हामीले चाहिँ त्यत्रो 7000 घोडाचढी फौज चाइनालाई दिएको, चाइनालाई गुण लागेको पहिलो इभेन्ट हो यो। यो कुरा नेपाली सेनाले चाहिँ it should be recorded र एउटा तपाईँको डेट पत्ता लगाएर नेपाल चाइना रिलेसनमा एउटा माइलस्टोन, एउटा कुनै तपाईँको स्मारक बनिनुपर्छ यो। उतिखेरको नेपालले त्यतिखेर यत्रो फौज दिन सक्ने हामी त्यो रहेछौँ नि त, होइन? अरू यसरी सुरु भएको तपाईँको यो हाम्रो रिलेसन अब यो पछि अब मल्लकालहरूसम्म पनि रहन्छ। र सुशान्तजी, अब यो बोल्दाखेरि धेरै लामो छ। मैले 647तिरको कुरा गरेँ, तपाईँको चाहिँ यो हामीले आर्मी दिएको 7000 आर्मी सहयोग गरेको हेर्नुहोस् है त। अहिले कति भयो हामी 2025 कि 26 अहिले भन्दाखेरि 647को यो घटना रहेछ हेर्नुहोस् है, एडीको कति सय वर्ष अगाडिको।
26
यो एउटा हाम्रो माइलस्टोन थियो, हाम्रो एउटा गौरव थियो यो। त्यसपछि गएर अब मल्लकाल सुरु हुन्छ। मल्लकालमा नि हाम्रो प्राय गरेर उताको धार्मिक इन्भोयहरू आउने, राजाको उताबाट आउने, यिनीहरू बनारस जाने। बनारसमा के यो छ नि, यो के अरे बनारस बुद्ध धर्मको गयाहरूसम्म पुग्ने, फर्केर फेरि यिनीहरू ऊ बाटो जाने, ब्रह्मपुत्रको बाटो जाने, यो हाम्रो चलिरहेको थियो होइन। र मल्ल राजाको पालामा एउटा हाम्रो ठुलो इभेन्ट घट्छ, बढ्छ, के अरे घट्छ। मैले पहिला भनेको छु तपाईँलाई, कान्तिपुरको राजा प्रताप मल्ल जसले रानी पोखरी बनाए, हनुमान ढोकाभित्रका त्यता त्यत्र ढुङ्गाका फटेक खम्बाहरू लेखेर इतिहास लेखेका छन्, उनले बनाएका छन्। अरू थुप्रै चिजहरू। एउटा प्रताप मल्लको एउटा प्राज्ञिक पाटो गजबको छ। उहाँ चाहिँ 12-14 भाषाको ज्ञाता पनि भनेको छ क्या। उहाँको एउटा अर्को विलासिताको साइड अर्कै छ। उहाँले अब भन्नु के के गरेको नगरेको भन्दाखेरि अब हामीले खेलाउँदाखेरि अब भन्दाखेरि अनि उहाँको पालामा अथवा उहाँको बुवाको पालामा, लक्ष्मी नरसिंह मल्लको पाला पनि भनेको छ, जसले काष्ठमण्डप बनाए। सुशान्तजी, यो काठमाडौँको काष्ठमण्डप छ नि, लक्ष्मी नरसिंह मल्लले बनाएको हुन्थ्यो।
हो।
त्यसपछि काष्ठमण्डप नाम राखिएको। यसको नाम त कान्तिपुर हो नि त पहिला। कान्तिपुर राज्य, कान्तिपुर, कान्तिपुर, कान्तिपुर। तपाईँको हनुमान ढोका पनि धेरै पछि बनेको मलाई लाग्छ, के अरे प्रताप मल्लले बनाएको जस्तो लाग्छ मलाई यो हनुमान ढोका, सोफा र हनुमानसहित भएको ढोका, होइन? यिनको पालामा लक्ष्मी नरसिंह मल्ललाई जिउँदै पाता फर्काएर बाउला प्रताप मल्ल राजा भएका छन्। यो काजी भीम मल्लको उदय हुन्छ प्रधान सेनापतिको रूपबाट, काजीको रूपबाट। अब मलाई लाग्छ लक्ष्मी नरसिंह मल्लकै पालामा हुनसक्छ यो। अब यहाँ कन्ट्राडिक्टरी कुराहरू, तर जे होस् उनी राजपरिवारका दाइका छोरा कि भाइका छोरा यतै हुने नि, सुरवीर यो व्यक्तिले अब उनलाई कान्तिपुरको राज्यलाई धनी बनाउने मन हुन्छ। उतिखेर तपाईँको अर्काको भूगोल जित्नलाई मुलुक मार्ने भन्थे, त्यो उनलाई पनि त्यो एम्बिसन हुन्छ। र लक्ष्मी नरसिंह मल्लकै पालामा लाग्छ मलाई स्वीकृति लिएर उनी गए। केरुङको ती दुई ठाउँमा लडाइँ लड्दै लड्दै हेर्नुहोस्, ठुलो फौज लिएर नेपालको इतिहासमा, नेपालको सैनिक इतिहासमा पहिलाचोटि नेपालले 4-5 हजार फौज लिएर आफ्नो सीमा काटेर टिबेट छिरेर लडाइँ लड्दै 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 लासा कब्जा गरे उहाँले। लासा कब्जा गरेर त्यहाँका ती लामा सामा जो जो थिए तिनीहरू त्यहाँका, उनीहरूलाई के गरे भन्दाखेरि अबदेखिको व्यापार पुरा नेपालको, कान्तिपुरको, नो मोर व्यापार म त फ्रम डाइरेक्ट टु इन्डिया, मुगल अथवा तपाईँ कहीँ पनि जान नपाइने, अरब जान नपाइने। अरबिनहरू ऊँट लिएर कहाँ कहाँसम्म आउँथे उनीहरू त्यहाँ, सुनको फल हो नि त त्यो। भनेपछि अब भीममल्लले तपाईँको यस्तो बनाइदियो कि मोनोपोली टिबेट कब्जा, होल टिबेट होइन, तपाईँ क्यापिटल कब्जा भएपछि उतिखेरको डेफिनेसन अनुसार टिबेट कब्जा र व्यापारको कब्जा, नुन सुन ऊन तपाईँको चाँदी घोडा चिया सबै कहाँ के हो त नेपालको भयो। वान डोर पोलिसी। कान्तिपुरले मात्रै व्यापार भन्दाखेरि त्यहाँ अब काठमाडौँका कति हो 29 कोटी 28 कोटी के कोटी महाजनहरू गएर बस्न थाले। विशेष गरेर यो केही परिवारहरू छन् त्यहाँ जानेहरू, यो तुलाधर, अर्को मुल्मी सुल्मी के केहरू छन्, ध्वाखा ध्वाखा धोखा ध्वाखा ध्वाखा भन्ने जात छ नि नेवारहरूमा, ध्वाखा ध्वाखा। यी गइसकेपछि त्यसपछि पछि भक्तपुर र पाटनको पनि अनुरोधमा केही गएका छन् भन्दा अब एउटा अर्को इरा सुरु भयो
मल्लहरूको बेलामा।
मल्लहरूको कालमा लक्ष्मी नरसिंह मल्लको पिरियडबाट काजी भीममल्ल एउटा बहादुर व्यक्ति, पटक पटक लेखेँ मैले, शालिग बनाइदिउँ भनेर पटक पटक गरेँ मैले गरेँ, कसैले गर्दैन। उनको श्रीमती सती, उनलाई पछि के हुन्छ भन्दा कति महिना लाग्छ नि त उहाँ पुग्नलाई त, 6 महिना 7 महिना नि पुगिँदैन तपाईँको। पछि राणाहरूको पालामा त टिबेट पठाउँदा कति झन्डै 1 वर्षको हुन्थ्यो टर्न एराउन्ड, त्यहाँ पुगेर यहाँ फर्कनलाई। यहाँ फर्किने बेलामा त लक्ष्मी नरसिंह अब he was in prison, बाबुलाई थुनेर राखेर उसले अपहरण गरेर ऊ राजा भइसकेको हुन्छ प्रताप मल्ल। अनि ऊ काठमाडौँ आइपुग्ने बेलामा उनलाई के कुरा लगाइदिए हुन्छ भन्दाखेरि यो व्यक्ति आफै प्रताप मल्ल तिमीलाई अपदस्थ गरेर ऊ राजा हुन लागिरहेछ, सबै आर्मी उसको हातमा छ। अनि मैले हिजो अस्ति कता पढाएको थिएँ, कान्तिपुर र भक्तपुरको पानी नचल्ने भनौँ न त्यस्तो अब कतिसम्म हुन्थ्यो, मनहरा काटेर यहाँ कोही आयो भने समाज पशुपतिनाथ दर्शन गर्न आउनु पाउनुहुन्थ्यो हेर्नुहोस् त भक्तपुरको मान्छेहरू यहाँ कान्तिपुरी समातेर पाता कसिहाल्ने त्यस्तो तपाईँको क्या दुश्मनी। पाटनको त्यस्तै हुन्थ्यो कि अब यो भनाइ मात्रै यहाँ यताउति भन्छन् होइन। अनि उनी कान्तिपुर आएर उनले भक्तपुर राजालाई भेटाए पनि भन्ने छ, मैले अस्ति हेरेको थिएँ होइन। अब जे होस् उनलाई चाहिँ राजालाई फालेर आफू राजा हुने बात लाएर प्रताप मल्ललाई उनले मारिदिन्छ, काटिदिए।
काठमाडौँ आए। कस्तो हेर्नुहोस् है त, सेनापति, प्रधान सेनापति काजी। अनि उनी मरेको पछि उनको श्रीमतीले सती जाने बेलामा श्राप दिया हुन्छ। अहिलेसम्म जनमानसमा सतीले श्राप दिया मुलुक भनिन्छ नि, काजी भीममल्लको श्रीमतीले दिएको श्राप हो। अब काजी भीममल्लको बहादुरीतालाई केही नखोजेर, बहादुरीलाई नखोजेर खालि त्यो श्रापसँग मात्र काजी भीममल्ल जोडेको हेर्नुहोस् त। अनि यसपालि मैले अब यही वैशाख महिनाको 25 गते श्रीपाली बस्नाथ समाजले नगरकोटमा प्रधान सेनापति काजी केहरसिंह बस्नेतको पूर्णकजको शालिग बनाएका छौँ। त्यसको उद्घाटन हुँदैछ। त्यो उद्घाटनको एउटा पार्क बनाएर हामीले करिब 20वटा त्यो ठुल्ठुला बोर्ड, एउटा बोर्डको 11,000 तिरेर त्यो फलामको उसमै राख्दाखेरि के अरे त्यसमा मैले एउटा काजी भीम मल्लको बहादुरी चर्या कुराहरू पनि राखेको छु, उहाँलाई न्याय दिउँ भनेर। तपाईँले बुझ्नुहुन्छ। यो आउने वैशाख 5 गते सुशान्तजी तपाईँको टोलीलाई निम्ता दिन्छु म, नगरकोट आउनुहोला, हाम्रो शालिगको अनावरण छ र यसमा मैले काजी भीम मल्लको बारेमा लेखेको छु, यति मात्र मैले भने तपाईँलाई हो। अब काजी भीम मल्लको इरापछि अब तपाईँको कान्तिपुरको डोमिनेसन टिबेटमाथि धेरै वर्ष मल्ल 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 साइड बाई साइड चाहिँ तपाईँको पाटन र भक्तपुरको मल्लहरूको पनि व्यापार भयो, एक छत्र भयो। र मैले छोटकरीमा आएँ, मल्लहरूको पालामा पछि मल्ल विशेष गरेर कान्तिपुरको मल्ल असाध्यै कमजोर भए। जयप्रकाश मल्ल अन्तिम राजा, यिनलाई श्रीमतीले नि मार्न खोजिन्, आमाले नि मार्न खोजिन्, यिनका प्रधान सेनापतिले मार्न, छोराले नि मार्न गर्न खोजी, भाग्या भाग्या बिचरा कहिले कति भाग्दा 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 यी बहादुर थिए र अन्तिम राजा यिनी थिए। यिनले आफ्नो सेनाले यी थापाहरू धेरै छन्, यो चाहिँ यो उसका काभ्रे पलाञ्चोक सिन्धुपाल्चोकको थापाहरू सेनापति यिनीहरूले धोका दिन्छन् र कसैले विश्वास नगरेपछि यिनले काङ्गडा, भारतको काङ्गडा अहिले जहाँ नजिकै दलाई लामाहरू बस्छन्, त्यहाँका नगरकोटीहरू सेना लिएर आएर यहाँ भर्ना गर्छन्, मतलब लिएर आउँछन् यहाँ 100, 200, 250। आमा, छोरा, श्रीमती, सेनापति सबैले उहाँलाई सताच्युत मात्रै गर्ने, खालि थुन्ने मात्रै। पछि कस्तो अवस्था भयो, उहाँले उहाँदेखि सेना ल्याउँछ। कहाँ छ काङ्गडा, यहाँबाट एक महिना पनि पुगिँदैन, 15, 20, 25 दिन पुगिन्छ, म त पुगेको छु त्यहाँ होइन गाडीमा। अनि सबै ल्याउँदाखेरि यिनलाई के हुन्छ भने अब तल खोनी हुँदैन, के हुँदैन, अब यिनले कता लडाइँ लड्न परिरहेको छ, पृथ्वीनारायणहरूसँग कोहीसँग लडाइँ लड्नु पर्छ, कहिले कहाँको गजुर बेचेका छन्, कहाँको के गरेका छन् देउताको होइन। के हुन्छ भने क्षमा पूजा गर्दै तपाईँको म अहिले बेच्छु, मलाई ऊ नहोस्, म जितेर फेरि यसको डबल भन्ने त्यस्तो गर्नु हुँदो रहेछ क्या देउतालाई पनि उतिखेर। हुँदा हुँदा यिनले के गर्छन् भने टिबेट पठाउने पैसाहरूमा तामा मिसिएको, उतिखेर चाहिँ प्योर चाँदीको, नम्बरी चाँदीको पैसा पठाइन्थ्यो, डबल पठाइन्थ्यो, 1 रुपियाँ मोहर पठाउँथ्यो। र प्रताप मल्लको पालामा यो काठमाडौँ भ्यालीभित्र पनि अरूले पनि यो मिस्कट मोहरहरू पठाए। टिबेटनहरू रिसाइरहेका थिए। अब यतिको राम्रै सम्बन्धमा काठमाडौँ उपत्यकाभित्रका मठ मन्दिरहरू सुनै सुनका भए, छानाहरू वैभवशाली। हामीले मल्लकाललाई नेपालको स्वर्णयुग भन्छौँ, तर यो भ्यालीभित्र मात्रै हो है। एउटा कुरा चाहिँ इतिहासले बुझ्नुपर्छ, भ्याली बाहिर थुप्रै देशहरू थिए, मल्ल देशहरू यिनीहरूको पूर्वमा दुधकोसीभन्दा यता होइन, पश्चिममा त्रिशुली, मलाई गोर्खा थिएन, त्रिशुलीभन्दा यता, यतै यतै धेरै ठुलो थिएन भनौँ, यतिभित्रै they were confined भन्दा स्वर्णयुग भएको चाहिँ कहाँ भन्नुहुन्छ भने काठमाडौँ उपत्यका मात्रै हो। किनभने भन्दाखेरि मठ मन्दिर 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 देख्नुहुन्छ अहिले, because of Kaji Bhim Malla, you had monopoly over the तपाईँको Tibetan trade and transit, and the Britisher, they knew it, they wanted to reach Tibet via तपाईँको काठमाडौँ, नेपाल।
In the meantime, the Kathmandu, the lands were captured by the King Prithvi Narayan Shah. They had war with British troops in Sindhuli. They were badly defeated. तपाईँको ब्रिटिसले यति थाहा थियो कि उसलाई, ऊ त पैसाको लागि सधैँभरि लडाइँ लड्न चाहिँ कातर, दिमाग भयङ्कर भएको, पैसा कमाउन चाहिँ एकदम सिपालु। हेर्नुहोस्, ब्रिटिसहरू त्यो ब्रिटिसले किन विदेशी सेनामा भर्ना गर्थ्यो भन्दाखेरि अब कातर छन् भन्दा यो मल्लहरूलाई युज गरेर उसले टिबेट पुग्न चाह्यो। कान्तिपुरमा को राजाले ब्रिटिस फौज मगाए, यी आदि इत्यादि भए। पछि लास्टमा गएर यिनीहरू गरिब भए। वरिपरि पृथ्वीनारायण शाहले घेर्दे, दक्षिणतिर हुने व्यापार पनि बन्द, उत्तरतिर पनि बन्द भयो। भनेपछि यो अवस्थामा उनीहरूले पठाएका ती खोटा मोरहरूले पछि अब गएर लडाइँ हुन्छ। र मैले तपाईँको चाहिँ मल्लकाल चाहिँ असाध्यै राम्रो, लिच्छवी काल पनि राम्रो भयो टिबेटसँग। हामी लिच्छवी कालमा चीन पुगेनौँ हो, चीनका इन्भोयहरू आउँथे, धर्मगुरुहरू आउँथे, भेट्थे, त्यति मात्रै हो। हाम्रा पात्रहरू चीन पुगेको हामीले भेटाएका छैनौँ। तर पछि गएर लिच्छवी कालमा नै हो यो हाम्रो अरण्यकोहरू गएका बलबाहु, जो चाहिँ तपाईँको चाहिँ टिबेटमा हामीले चैत्यहरू गुम्बाहरू बनाउनलाई बोलाएका थिए। पछि त्यो चैत्य गुम्बाहरू टिबेटमा बनाइदिनलाई चीनका बादशाहले पनि भने। चीनका बादशाहहरूका धार्मिक गुरु टिबेटियन लामाहरू नै हुन्थे। टिबेटियन लामाहरू नै तपाईँले छान्थे सिक्किमका राजाहरू, भुटानका राजा छान्ने, भुटानका धर्मगुरु पनि टिबेटकै लामाहरू हुन्, सिक्किमका राजाका पनि तिनै हुन्। त्यति शक्तिशाली थिए उनीहरू। बादशाहहरूले मैले भने थुप्रै त्यो लामाहरूको नाममा गुम्बाहरू चढाएका छन् टिबेटमा। त्यो परिकार देखेपछि ओहो, चिनमा पनि नेपालीहरू त यस्तो रहेछ। त्यसपछि उनीहरूलाई फेरि चाइना बोलाइन्छ। अरण्यको टोलीलाई 70-80 जनाको टोली चाइना पुग्छन्। त्यहाँ तपाईँको यो मनार के भन्छ यो तपाईँको गुम्बा, यो स्तूपहरू के के बनाइन्छ होइन, व्हाइट प्यागोडा शैली अहिले पनि छ त्यहाँ, मैले पनि देखेँ। भन्दाखेरि यो पिरियड चाहिँ कस्तो भन्नुहुन्छ भने we had a beautiful relation during the Licchavi era also. Licchavi टाइममा पनि हामीले अब भृकुटीको बिहाको कुरा गऱ्यौँ, भृकुटीको दाई नरेन्द्र देवलाई रिथ्रोनिङ गराएको छ भक्तपुरमा। त्यसपछि भक्तपुरको राजाले 7000 फौज चाइनालाई दिएर हामीले फेरि त्यो उनीहरूलाई सहयोग गरेको कुरा गऱ्यौँ। र जब लिच्छवी कालको अन्त भएर मल्लकालको सुरु हुँदाखेरि पनि मल्लकालमा पनि हाम्रो रिलेसन राम्रो भयो। तर त्यो चाहिँ के भन्दा टिबेटै हामीले कब्जा गऱ्यौँ। यहाँ मान्छेले भन्दा हो पार्ट पार्टमा कति थिएन भन्दा उतिखेरको चाहिँ राजधानी कब्जा गरेपछि देश कब्जा गरेको ठनिन्छ उतिखेर भन्दा। अब मल्लकालको अन्त भयो, पृथ्वीनारायण शाहको शाहकालको सुरु भयो। र सुशान्तजी, हामीले यो इतिहासलाई जोड्दाखेरि 2224को रिलेसन हामीले कहिले पनि कुरा गरेनौँ चाइनासँगको, टिबेटसँगको। हाम्रो जस्तै सम्बन्ध तपाईँको गोर्खाको पनि थियो टिबेटसँग, यो कान्तिपुरको जस्तै नुन नुन सुन्ने उनीहरूले हो। बझाङको थियो, तपाईँको जुम्लाको थियो। यो हामीले छलफलै गर्दैनौँ कहिले पनि। तपाईँको चाहिँ बझाङी राजाको र जुम्लाको राजा, त्यो टिबेट राजाको सम्बन्ध के हो त? कसले लेख्यो त खोइ होइन? तपाईँको मकवानपुरको राजाहरूको के थियो भन्दाखेरि यी सबैहरूसँग थियो सम्बन्ध। अझ तपाईँको यो सिंजाली राजाहरूको त टिबेटन इन्फ्लुएन्स धेरै छ उनीहरूमाथि। सिजा भनेको यो खस प्रदेशका भन्दा अब यो चौतर्फी रिलेसनलाई हामीले एउटा तपाईँको बास्केटमा हाल्नलाई सकेका छैनौँ। अहिलेसम्मको हाम्रो हिस्टोरियनहरूले, रिसर्चरहरूले खालि नेपालको रिलेसन भनेको काठमाडौँ, पाटन र भक्तपुरको रिलेसनलाई मात्रै हामी त्यहाँ लगेर जोडिरहेको छौँ। तर त्यो होइन, त्यो होइन कहिले पनि। यदि हामीले नेपाल बाइसी चौबिसीलाई मान्छौँ भने that should be binded and included। हेर्नुहोस्, त्यो हुनैपर्छ भन्दा अब जब तपाईँको शाहकालीन, गोर्खा शाहकालीन राज्य सुरु भएपछि सुरुमै के हुन्छ भन्दाखेरि कन्फ्रन्टेसन केमा सुरु हुन्छ भने त्यो चाँदीको मोहरमा। अब पृथ्वीनारायण शाहको टक सुरु भयो अनि तपाईँको यो टिबेटनहरूले चाइनिजको प्रतिनिधिहरूले शाह राजाहरूलाई पत्याउँदैनन्, किन उनीहरूको एउटा फेथ थियो नि त यो मल्ल राजाहरूसँग। त्यसपछि पृथ्वीनारायण शाहले के भन्छन् भन्दाखेरि उनले आफ्नो चाहिँ टक प्योर चाँदीको छाने गरेर पठाउँछन् फेरि अब। अनि उनले के भन्छन् भन्दाखेरि मल्लकालको तामा मिसिएका, के के पितल मिसिएकासँग हाम्रो बराबरी हुँदैन, त्यतिखेरको दुईटा बराबर अहिलेको एउटा भन्ने सुरु हुन्छ त्यहाँ। कुरा बुझ्नुभयो? मल्लहरूले गरिब भएर चाँदी पितल के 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 मिसाउनु मिल्छ, चाँदी के अरे तामा जस्तो लाग्छ मलाई। अब पृथ्वीनारायण शाहको पालाको तपाईँको प्योर कोइन त इक्वल त हुने भएन। मल्लका दुई बराबर, 2 रुपियाँ बराबर पृथ्वीनारायण कालीको 1 रुपियाँ। उसले मान्दैन। अब त्यहाँ यो त it's not our mistake, it's you, whether you are Malla kingdom, you have Malla kingdom or Shah kingdom, it's Nepal again। यो त तिमीहरूकै गल्ती हो भनिसकेपछि अब नेगोसिएसन पृथ्वीनारायण शाहले मान्छे पठाइरहेको छ नेगोसिएसन गर्नलाई। गर्दा गर्दै त्यो टुङ्गोमा नपुग्दै उता नै आएका छन्। पृथ्वीनारायण शाहले सकेसम्म चाहिँ उनले उनको नीतिमा टिबेटसँग चाइनासँग कहिले पनि लडाइँ लड्न चाहेनन्, उनले त्यही भनेका छन्। दक्षिणतिर नै उनले चाहेका होइनन्, सकेसम्म नेगोसिएसनबाट। अब हो, ब्रिटिससँग उहाँको पालामा सिन्धुलीमा लडाइँ भयो, ऊ त हमला गर्न आइसकेको थियो, त्यो बाध्य भएर हो। अब पृथ्वीनारायण शाहले डिप्लोमेटिक मिन्सबाट यो समस्यालाई समाधान गर्न खोज्दा खोज्दै he died। उहाँको स्वर्गीय भइसकेपछि अब उहाँको छोरा प्रताप सिंह शाहको राज्य सुरु हुन्छ। उहाँ 2 वर्ष 2.5 वर्ष राजा भएर he died again, होइन? र त्यो विवाद छँदै थियो। पैसा त पठाइराख्नु पऱ्यो नि, व्यापार त चलिरहेछ। अब यो हुँदैन, उनीहरूले पनि त्यही भनिरहेछ प्रताप सिंहको पालामा पनि। अब बिचबिचमा वार्ता भइरहेछ। र त्यसपछि चाहिँ अब प्रताप सिंह शाह तपाईँको मरेपछि, राजा मरेपछि उनका 2.5 वर्षको छोरा रणबहादुर शाह राजा हुन्छन्। बच्चा राजाको चाहिँ एउटा रिजेन्टले अथवा रेजेन्सी के भन्छ, उनको आमा रिजेन्ट भइन्। पछि उनको आमा मरिसकेपछि उनको काका बहादुर शाह रिजेन्ट हुन्छन्, होइन? त्यही भोटको पैसा र व्यापारकै कुराले फेरि बहादुर शाह जब पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह राजा रणबहादुरका काकाको पालामा यसले एकदम माथि एकदम विवाद उ गर्छ। बहादुर शाहले भन्छ हुँदैन, यो हामी चाहिँ मल्ल पालाको पैसालाई हामी यसरी मान्दैनौँ भनिसकेपछि यही कुराले विभिन्न व्यापार स्यापार यो उसले अब नमान्ने, यो गर्ने त्यो गर्ने। अब तपाईँको चाहिँ यो भीम मल्लले बाँध्या थिति हो नि त यो one door trade and transit त त्यतिखेरको लेगेसी हो नि त यो त। अनि उनीहरूले त्यसमा पनि अलिकति बदमासी गर्न खोज्छन् भनिसकेपछि अब तिमीहरूले मान्दैनौ भने हामी मिलिट्री मिन्स प्रयोग गर्छौँ, ल यो गर त्यो गर भन्दाखेरि अब टिबेटनहरू पनि टसमस हुँदैन, हामीले लडाइँ छेड्यौँ, यहाँबाट फौज पठाएर बहादुर शाहको आदेशमा बालक राजा रणबहादुर शाहको लालमोहर लगाएर राजाको 2-3 वर्ष राजाको त के कुरा गर्ने, 3 वर्ष राजा। पहिलो लडाइँ भयो, हामीले जित्यौँ। मोहरको बारेमा हामीले छेनाफाना गरायौँ। तैँले डिप्लोमेटिक सल्युसनलाई नमानेको हुनाले you will be fine भनेर हामीले 50,000 चाँदीको शुद्ध मोहर जरिवाना तिरायौँ टिबेटलाई। पहिलो वर्षको तिर्यो। तपाईँको चाहिँ बेत्रावतीको सन्धि भयो, बेत्रावती के अरे, बेत्रावती नै केरुङको सन्धि भयो, ट्रिटी अफ केरुङ। त्यो चाहिँ हाम्रो बोर्डरबाट एक दिनको बाटो जति छ होइन। पहिलो वर्षको 50,000 मोहर तिरेपछि दोस्रो वर्षको मोहर तिरेन। हामीलाई ठुलो अन्याय गर्यो तिमीहरूले, you impose one sidely, we do not agree र we are ready to do we face anything, हामी केही पनि गरेर हामी तयार छौँ, के घटा भनेपछि अब मान्दै मानेन, सन्धि भङ्ग भयो, अल्टिमेटम पठायो, मान्दै मानेन। फेरि बहादुर शाहको पालामा फेरि हमला गऱ्यौँ हामीले, ठुलो फौज गयो, हामीले जित्यौँ, पर पुग्यौँ हामी। अनि उतिखेर चाहिँ सुशान्तजी के हुन्थ्यो भन्दाखेरि संसारभरि लडाइँको सिद्धान्तमा लुट्न पाइन्थ्यो फौजले, यो यो आइटम लुटिएको आइटम राजालाई बुझाउनु पर्ने, यो यो आइटम प्रधानमन्त्रीलाई समेत दिने, यो आइटम कमान्डरहरूले राख्ने, यो आइटम फौजले सिपाहीले राख्न पाइने कुरा बुझ्नुहुन्छ। त्यस्तो संसारभरिको थियो। हामीले लखनऊमा लड्न जाँदाखेरि उतिखेर भन्दाखेरि लुट्ने चाहिँ तपाईँको परम्परा कस्तो भन्नुहुन्छ भने काठमाडौँ त भ्याली त एकदम डेभलप्ड, पटक पटक दक्षिणको मुसलमान फौज आएर पशुपति लुटेको छ, काठमाडौँ पाटन भक्तपुरको मलाई लाग्छ 5-6 चोटि लुटे, लगे सबै आगो लाएर लगे, फेरि तपाईँको बनायो, फेरि जुम्लाका चाहिँ सिजाली राजाहरू 3-4 चोटि आएछन्, लुटेर लाएछन्। त्यो एउटा धन तपाईँको आर्जन गर्ने एउटा स्रोत। इन्डियामा त्यस्तै ठुलो माछाले सानो माछा खाने। अनि यो कल्चर ब्याटल कल्चर चाहिँ भन्दा पछिसम्म रह्यो भन्दा यहाँ किन जोड्ने भन्दाखेरि यो दोस्रो चोटिमा हामीले पहिला चाहिँ लुट्यौँ, दोस्रोचोटि चाहिँ त्यहाँका सुनका गुम्बाहरू हुन् त्यहाँ पनि। अब सुनै सुनका भए पनि मूर्ति त कति ठाउँमा त बुद्धका मूर्ति त सुनैकै बन्छ नि त भन्दा के मैले त्यो मोनास्ट्री एउटा भोलेँ है, त्यहाँको त्यो गुम्बा लुट्यो। त्यो गुम्बा चाहिँ कस्तो रहेछ भन्दाखेरि चिनको बादशाहले, एक्जिस्टिङ बादशाहले त्यहाँको टिबेटको लामालाई दिएको ऊ रहेछ, चढाएको, धर्म गरेको। जस्तै तपाईँको पिताले अथवा ग्रान्डफादरले कुनै ठाउँमा गुठी राखेर मन्दिर बनाइदिन्थ्यो नि त पहिला, हाम्रो पनि चलन थियो, त्यस्तै गरेर रहेछ, हामीले लुटेका रहेछौँ। इन the mean time टिबेटमाथि त तपाईँको नेपालको त्यो लासामाथिको व्यापारिक कन्ट्रोल छ भन्दा प्रशासनिक कन्ट्रोल चाहिँ के रहेछ भन्दाखेरि चिनको पनि थियो। परापूर्वकालदेखि नै चिनले चाहिँ के मान्दै आएछ भने टिबेट हाम्रो हो, सोङजोङ जम्पको पालामा पनि यो हाम्रो थियो, हामी we were weak, तर यो हाम्रो हो, हाम्रो हो, हाम्रो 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 उसले मान्छ। र हाम्रो यहाँबाट वकिल जाने, वकिल भनेको चाहिँ राजदूत, उनीहरूको चाहिँ के अरे हाम्रो वकिल भए, उनीहरूको चाहिँ अम्बाज, अम्बा भन्थे, उनीहरूको राजदूतलाई अम्बा भन्थ्यो चिनको हाम्रो वकिलहरू। यी दुइटै बस्थे त्यहाँ। प्रशासनिक तपाईँको त्यो पोलिटिकल अफेयर्स हेर्ने चाहिँ अम्बाजहरू चिनको बादशाहले पठाएको, ट्रेड एन्ड ट्रान्जिटको हेर्ने चाहिँ हाम्रो। हेर्नु चाहिँ कस्तो थियो भन्दाखेरि अब टिबेटले के गर्छ भन्नुहुन्छ भन्दाखेरि गोप्य रूपमा हामीलाई नेपालीले, गोर्खाले हमला गरेर मौसुफ सरकारले बनाएको गुम्बा समेत लुटेर लग्यो। अब हामी चाहिँ के थियो, हामी लडाइँ जितेर मजाले त्यहाँ आधी फौज उतै राखेका थियौँ, आधी फौज नेपाल आइसकेको थियो। We were the victor. अब सन्धि गर्न आउला भने आउँदै आउँदैन भोटेहरू। मैले भोटे किन भने, भोटकोलाई हामी भोटे भन्थ्यौँ है, एउटा इज्जतको रूपमा लिन्छन् है उनीहरूले भोटलाई। हाम्रो इतिहासले कहिले पनि तपाईँको लेखाएको छैन। मैले भनेँ नि तिब्बत भने, it's not our terminology. In the meantime के गरिरहेको छ भने त्यो गोप्य चिठी गइसकेर त चाइनाको बादशाह पनि आगो। अब पोलिटिकल अथोरिटी त उसकै छ। ओहो, यो नेपालले त, गोर्खालीले त मैले दिएको गुम्बासम्म लुट्ने मेरो ऊ पनि भनेपछि sent about 17,000 troops चिनको ज्वाइँ, बादशाहको ज्वाइँको कमान्डमा, जेनरलको कमान्डमा। इतिहासकारले 70,000 भनेका छन् धेरै ठाउँ, that was mistake, त्यो होइन। एकैचोटि तपाईँको चाहिँ चाइनिज जेनरलको कमान्डमा फौज आएर टिबेटियन फौज र उनीहरूको जोइन्ट कमान्डमा त अब हामी चाहिँ ठाउँ ठाउँमा जितेर उनीहरू ट्रेटी गर्न आउला भनेर बसिरहेको ठाउँमा त उनीहरू काउन्टर अट्याक पो गर्न आउँछ त है। अब that was big surprise for Nepalese troop. हेर्नुहोस् है, नेपाली ट्रुप